नमस्कार। Help to other, help yourself. अरूलाई सहयोग गर्नुहोस्, तपाईँ आफै सहयोगमा हुनुहुनेछ। हार्दिक स्वागत छ आजको यस युट्युब भिडियोमा। यहाँहरूले युट्युब भिडियो खोलिसक्नु भएको छ। आज यहाँहरूले यस भिडियो मार्फत शिक्षा ऐन 2028 मा भएका गतिविधिहरू र शिक्षा ऐन 2028 आउनुको के के थिए र शिक्षा ऐन भनेको के हो, शिक्षा ऐन 2028 को बारेमा संक्षिप्त जानकारी प्राप्त गर्नुहुनेछ। शिक्षा ऐन 2028 को आजको हाम्रो विषयवस्तु रहनेछ शिक्षा ऐन कानुनको जानकारी, ऐन कानुन के हो, शिक्षा ऐन कानुनको जानकारी, अनि शिक्षा ऐनको इतिहास, शिक्षा ऐन यो 2028 यहाँसम्म आउँदै गर्दाखेरिको इतिहास के रहेको छ, अनि शिक्षा ऐन कतिपटक संशोधन भयो या संशोधनका के के कुराहरू कहिले कहिले भए, अनि शिक्षा ऐनमा व्यवस्था भएका मुख्य मुख्य परिभाषाहरू, शिक्षा ऐनले व्यवस्था गरेका परिभाषाहरू, शिक्षा सम्बन्धी परिभाषाहरू के के छन् र त्यो सँगसँगै परिभाषा सँगसँगै शिक्षा ऐनको ओभरअल चाहिँ व्यवस्था के छ, कुनै शीर्षकमा नगइकन शिक्षा ऐन समग्र रूपमा कसरी अगाडि बढिरहेको छ, यो के हो भन्ने विषयमा चाहिँ आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ। आउनुहोस् शिक्षा ऐन 2028 को इतिहासतर्फ लागौँ। पहिलो कुरा यहाँहरूले बुझ्नको निमित्त नेपालको शैक्षिक कानुनी दस्तावेज शिक्षाको इश्तिहार हो। पहिला यो बुझ्नुहोला, नेपालको पहिलो शैक्षिक कानुनी दस्तावेज चाहिँ कानुनको रूपमा आएको दस्तावेज चाहिँ शिक्षाको इश्तिहार हो। होला कानुनी रूपमा दरबार हाई स्कुलको स्थापना भएसँगै कानुनका कुराहरू सुरु भए, तर पनि लिखितम कानुनी दस्तावेज भने शिक्षाको इश्तिहार हो। शिक्षाको इश्तिहार हो। भनेपछि जब शिक्षाको इश्तिहार 1996 माघ 8 गते आयो, यसले केही शिक्षालाई डिरेक्सन गर्यो, एउटा निर्देशित गर्यो। त्यसभन्दा पछाडि विक्रमसम्म 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो। शिक्षा मन्त्रालयले जनरल अफ डाइरेक्टरलाई खारेज गर्दै शिक्षा मन्त्रालयले केही शिक्षाका गतिविधिहरूलाई आफ्नो नियन्त्रण, व्यवस्थापन र रेखदेख गर्नको निमित्त मन्त्रालयको खडा भयो। त्यसपछि शिक्षा मन्त्रालयले आफ्नो काम गर्दै गयो। शिक्षालाई, विद्यालयहरूलाई नियन्त्रण गर्ने काम, रेखदेख गर्ने काम, अनुगमन गर्ने काम गर्दै गयो। अनि शिक्षा ऐन वास्तवमा ठ्याक्कै शब्द शिक्षा ऐन, शिक्षा ऐन चाहिँ कहिले आयो त? शिक्षा ऐन भन्दा नेपालको पहिलो शिक्षा ऐन भनेको विक्रम सम्वत 2019 सालमा आएको ऐन नै नेपालको पहिलो शिक्षा ऐन हो। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा नेपालको पहिलो शिक्षा ऐन कहिले आयो, कहिले जारी भयो भन्दा विक्रम सम्वत 2019 सालमा। त्यो विक्रम सम्वत 2019 सालमा महेन्द्रले जब जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई कु गरिसकेपछि अनि आफ्नो तरिकाले शासन सत्ता हातमा लिएर त्यहाँ त्यो बेलामा संविधानै अर्को बनाइदिए। जुन 15 सालमा आएको संविधान नै 19 सालमा संविधान अर्को बनिसकेपछि शिक्षा ऐन पनि परिवर्तन गर्नुपर्छ, शिक्षा ऐन पनि राजाप्रति समर्पित हुनुपर्छ भनेर नेपालको पहिलो शिक्षा ऐन जारी विक्रम सम्वत 2019मा आयो। जब विक्रम सम्वत 2019 सालमा ऐन आयो, जहिले पनि के हो भने ऐन र नियमावली एकअर्काका परिपूरक जस्तै हो। नेपालको संविधानको आधारमा ऐन बन्छ र ऐनको आधारमा ऐनलाई व्याख्या गर्नको निमित्त नियमावली बन्छ। जुनसुकैको नेपालको संविधानले निर्देशन गर्छ र नेपालको संविधानले निर्देशन गरेका कुराहरूलाई व्याख्या विश्लेषण गर्नको निमित्त सम्बन्धित त्यही जस्तो स्वास्थ्यको स्वास्थ्य ऐन, शिक्षाको शिक्षा ऐन, खेलकुदको खेलकुदतिरको ऐन, बालबालिकाको बालबालिका सम्बन्धी ऐन, यस्तो आफ्नो पाटोमा ऐन भनेको नेपालको संविधानको धारा उपधाराहरूलाई असर नपुग्ने गरी अथवा नबाज्ने गरी विभिन्न ऐनहरू निर्माण गरिन्छ र त्यो ऐनहरूलाई सफल कार्यान्वयन गर्नको निमित्त चाहिँ नियमावलीहरू निर्माण गरिन्छ। ऐनको आधारमा चाहिँ के हुन्छ भन्दा नियमावली हुन्छ। ऐनले व्याख्या गर्न नसकेका कुराहरू, विश्लेषण गर्न नसकेका कुराहरू, उल्लेख गर्न नसकेका कुराहरूलाई डिटेल रूपमा कसले व्याख्या गरिदिन्छ भन्दा नियमावलीले गरिदिन्छ। त्यही भएर 19 सालमा नेपालको पहिलो शिक्षा ऐन आयो। नेपालको पहिलो शिक्षा ऐन 2019 सालमा आयो। त्यसपछि त्यो शिक्षा ऐनलाई कार्यान्वयन गर्नको निमित्त नेपालको पहिलो शिक्षा नियमावली भने 2023 सालमा आयो। विक्रमसम्म 2023 सालमा। ख्याल गर्नुहोस्, यही 2023 सालबाट शिक्षकहरूको लागि अध्यापन अनुमति पत्रको पनि व्यवस्था गरे। त्योभन्दा अगाडि अध्यापन अनुमति पत्रको व्यवस्था थिएन, लाइसेन्सको व्यवस्था थिएन। नेपालमा पहिलो पटक शिक्षक लाइसेन्स अथवा अध्यापन अनुमति पत्रको व्यवस्था पनि यो नेपालमा आएको पहिलो शिक्षा नियमावली 2023 ले व्यवस्था गरेको, जहाँ तोकिएकै थियो 3वटा अञ्चलका 20वटा जिल्लामा।
3वटा अञ्चलका 20वटा जिल्लामा अनिवार्य रूपमा के चाहिने भन्दा अध्यापन अनुमति पत्र चाहिने। भनेपछि त्यो नेपालमा आएको पहिलो शिक्षा नियमावलीले व्यवस्था गरेको कुरा हो। भनेपछि हामीलाई के थाहा भयो? नेपालको पहिलो शिक्षा ऐन 2019 र पहिलो शिक्षा नियमावली 2023। त्यसपछि समय परिवर्तन हुने क्रममा विक्रमसम्म 2025 सालमा आएपछि 2019ले राखेको ऐनले केही काम नगरेपछि अर्थात् केही ल्याकिङ भएपछि विक्रमसम्म 2025मा 2019 सालमा आएको शिक्षा ऐनलाई खारेज गरेर दोस्रो शिक्षा ऐन आयो। कहिले भन्दा विक्रमसम्म 2025 सालमा। भनेपछि नेपालमा पहिलो शिक्षा ऐन 2019, दोस्रो शिक्षा ऐन कहिले छ? 2025। 2025 सालमा ऐन आइसकेपछि पक्कै ऐनले त केही फरक ल्यायो। भनेपछि पहिलाको शिक्षा नियमावली 2023ले राखेको शिक्षा नियमावलीले त त्यसले काम गर्न सकेन। त्यही भएर विक्रमसम्म 2027 सालमा नेपालमा दोस्रो शिक्षा नियमावली आयो। के आयो? दोस्रो शिक्षा नियमावली। नेपालको दोस्रो शिक्षा नियमावली कुन हो भन्दा 2027 सालमा आएको नियमावली। र त्योभन्दा पछाडि 25 सालमा आएको ऐनले एक खालको अब बिस्तारै समयको माग बढ्दै गयो, विद्यालयहरू बढ्दै गए। त्यसपछि त्यो ऐनले पनि सबै विद्यार्थीहरूको अथवा समाजको विद्यालयको जनभावनालाई एड्रेस गर्न नसकेपछि एउटा के ल्याइयो भन्दा 2028 साल वैशाख 3 गते चाहिँ 2028 सालमा राष्ट्रिय शिक्षा एउटा पद्धतिको योजना ल्याइयो। त्यो चाहिँ योजना हो, समिति होइन। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 वैशाख 3 गते त्यो चाहिँ योजना अगाडि सारियो। त्यो योजनामा चाहिँ नयाँ शिक्षा के पुरै पूर्ण रूपमा परिवर्तन अथवा हरेक कुरालाई चाहिँ फरक ढङ्गले हेरेको अनि शिक्षालाई चाहिँ आमूल परिवर्तन गर्ने गरी आएको जुन त्यो एउटा योजना थियो, त्यो राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्नको निमित्त भए पनि 2025 सालमा आएको दोस्रो शिक्षा ऐनले काम गर्न सकेन। भनेपछि नेपालमा दोस्रो आएको शिक्षा ऐन 2025, 2025ले पनि के गर्न सकेन भन्दा त्यो राष्ट्रिय शिक्षा पद्धतिको 2028लाई लागू गर्नको निमित्त असमर्थ भएपछि तुरुन्तै के बनाइयो भन्दा शिक्षा ऐन बनाइयो। 2028 5 महिना 24 गते प्रमाणीकरण गरियो। 2028 साल 5 महिना 24 गते नेपालमा तेस्रो शिक्षा ऐन आयो। पहिलो 2019, दोस्रो 2025, तेस्रो 2028 साल 5 महिना 24 गते के भयो भन्दा नेपालमा पहिलो पटक तेस्रो शिक्षा ऐन 2028 5 महिना 24 गते प्रमाणीकरण भयो। यो प्रमाणीकरण अथवा यो शिक्षा ऐन 2028 चाहिँ वास्तवमा शिक्षा ऐन भन्दा पनि राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028लाई कार्यान्वयन गर्नको निमित्त आएको एउटा के थियो, यो ऐन थियो, कानुन थियो। त 5 महिना 24 गते के भयो भन्दा प्रमाणीकरण भयो। तर लागू चाहिँ कहिलेबाट भयो त भन्दा शिक्षा ऐन 2028 चाहिँ त्यो 7 महिना 15 गतेबाट शिक्षा ऐन 2028 लागू भयो। त्यही शिक्षा ऐन 2028 आजसम्म पनि पटक पटक नवौं पटक संशोधन भयो, तर पनि त्यही 2028 नै लागू भइरहेको अवस्था भने छ। भनेपछि नेपालमा जुन शिक्षा ऐनको इतिहासलाई हेर्ने हो भने पहिलो शिक्षा ऐन कानुनको रूपमा त शिक्षाको इख्तियार भइगयो, तर शिक्षा ऐन नै शब्द चाहिँ, शिक्षा ऐन भन्ने शब्द नै चाहिँ 2019 सालमा आयो पहिलो, दोस्रो त्यसलाई खारेज गरेर विक्रमसम्म 2025मा आयो र त्यो 2025को पनि खारेज गरेर विक्रमसम्म 2028 सालमा नेपालमा तेस्रो शिक्षा ऐन आयो। भनेपछि अहिले सञ्चालनमा भएको त अहिले कार्यान्वयनमा भएको शिक्षा ऐन 2028 कतिौँ शिक्षा ऐन रहेछ भन्दा तेस्रो शिक्षा ऐन रहेछ। यो 5 महिना 24 गते प्रमाणीकरण भयो, 5 महिना 24 गते प्रमाणीकरण भयो र 7 महिना 15 गते चाहिँ यो के भयो भन्दा 2028 साल 7 महिना 15 गते चाहिँ यो लागू भयो। भनेपछि अब यो तेस्रो शिक्षा ऐन रहेछ, नियमावली भने फेरि त्यही 28 सालको शिक्षा ऐनलाई लागू गर्नको निमित्त 28 सालमै के आयो भन्दा शिक्षा नियमावली तेस्रो आयो। अनि शिक्षा ऐन चाहिँ संशोधन मात्रै भयो, परिवर्तन भएन। तर शिक्षा नियमावली चाहिँ विक्रमसम्म 2049 4/9 2049 2049मा पनि के भयो भन्दा अर्को आयो। किनभने निर्दलीय यो पञ्चायती व्यवस्थाको अन्त्य भई बहुदलीय व्यवस्था आइसकेपछि बहुदलीय व्यवस्था अनुरूपको शिक्षा चाहिँ के गर्नुपर्छ भन्दा लागू गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो निर्दलीय व्यवस्थामा आएको, यो पञ्चायती व्यवस्थामा आएको शिक्षा नियमावली 2028ले काम गर्न सक्दैन भन्ने आकलन गरेर विक्रमसम्म 2049 सालमा चौथो शिक्षा नियमावली आयो र त्यो चौथो शिक्षा नियमावली पनि खारेज भएर विक्रमसम्म 2059 सालमा नेपालमा अहिले हाल लागू भइरहेको शिक्षा नियमावली शिक्षा नियमावली 2059 लागू भइरहेको छ। भनेपछि यो सन्दर्भमा हामी के बुझ्छौँ भने नेपालमा शिक्षा ऐन चाहिँ तेस्रो पटक 3 पटक आयो भने शिक्षा नियमावली भने पाँचौँ पटक अथवा यो पाँचौँ पटकको शिक्षा नियमावली चाहिँ लागू भइरहेछ भन्ने कुरासम्म हामी जानकारी भयौँ। एकचोटि पुनः म यहाँहरूलाई यही शिक्षा ऐन र नियमावलीको बारेमा सामान्य जानकारी दिन चाहन्छु। राम्रोसँग सुन्नुहोला। के सम्झिनुहोस् भने 19 ऐन, 25 ऐन, 28 ऐन तिनवटा सकियो। 19, 25 र 28 यो तिनवटा नेपालका तिनवटा के हुन्? शिक्षा ऐन हुन्। त्यसपछि शिक्षा नियमावली भने शिक्षा नियमावली के भयो भन्दा नेपालको पहिलो शिक्षा 23, 27, 28, 23, 27, 28 तत्काल आइहाल्यो। त्योभन्दा पछाडि चाहिँ कहिले आयो भन्दा 2049, 49, 49 र अर्को कहिले आयो भन्दा त्यसको 10 वर्ष पछाडि 2059। भनेपछि ऐन चाहिँ तेस्रो, नियमावली चाहिँ यो कति हो भन्दा पाँचौँ नियमावली हो। र अहिलेसम्म शिक्षा ऐन चाहिँ 2028 चाहिँ पटक पटक गरेर कति पटक भइसक्यो संशोधन? नवौँ पटक संशोधन भइसकेको छ। यस शिक्षा ऐनभित्र जम्मा 21 दफा छन्। त्यो मैले अघि भन्दै गरेको शिक्षा ऐन 2028 7 महिना 15 गतेबाट जुन लागू भयो, यो चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 जुन योजना थियो त्यो लागू गर्नको निमित्त निर्माण गरिएको ऐन हो वास्तवमा यो शिक्षा ऐन 2028। त्यही भएर 7 महिना 15 गते 2028 7 महिना 15 गते के भयो त भन्दा शिक्षा ऐन 2028 लागू भयो अथवा जारी भयो। यो लागू भएको चाहिँ के हो भने त्यो बेलामा देशभरि एकैचोटि लागू हुन सकेन, किनभने राष्ट्रिय शिक्षा पद्धतिको योजनाले स्टेप स्टेप गरी लागू गरेको थियो। 2, 13, 16, 20, 24, पहिला दुईटा जिल्लामा, दोस्रो वर्ष 13 जिल्लामा, अनि तेस्रो वर्ष 16 जिल्लामा, अनि चौथो वर्ष 20 जिल्लामा र पाँचौँ वर्ष 24 जिल्लामा, यसरी 5 वर्ष लगाएर चाहिँ त्यो राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भएको थियो। सोही अनुसार यो ऐन पनि जहाँ जहाँ राशि यो 2028 लागू भयो त्यहीँ त्यहीँ यो शिक्षा ऐन लागू भएर 32 सालबाट चाहिँ पूर्ण रूपमा नेपालभरि सबै यो शिक्षा ऐन लागू भएको। त्यही भएर पहिलोमा दुई जिल्ला जुन कास्की र चितवनमा चाहिँ पहिलो वर्ष के भएको थियो भन्दा लागू भएको थियो। भनेपछि अब शिक्षा ऐन त तेस्रो रहेछ, शिक्षा नियमावली मात्र कति हो? पाँचौँ हो। अब यो शिक्षा ऐन भने परिवर्तनको सङ्घारमा रहेको छ। जब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य आयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य अनुसार यो शिक्षा ऐनले अथवा देशको शिक्षा प्रणालीले मिट गर्न नसक्ने अवस्था देखेपछि अब चाहिँ शिक्षा ऐन संशोधन गर्नुपर्छ भनेर यो शिक्षा ऐनको बारेमा चर्चा परिचर्चा भइरहेको अवस्था भने अहिले छ। अब यो शिक्षा ऐन नवौँ पटक संशोधन भयो। कति पटक? नवौँ पटक। याद गर्नु, प्रमाणीकरण 28 5 महिना 24 गते, लागू 28 7 महिना 15 गते लागू भएको र हालसम्म आउँदै गर्दा कति पटक संशोधन भयो भन्दा 9 पटक संशोधन भइसकेको छ। 9 पटक संशोधन चाहिँ कहिले कहिले भयो भन्दा 3 को लाइनमा तिनटै, यसै सम्झिनुहोस्, 3 को लाइनमा तिनटा, 4 को लाइनमा दुईटा, 5 को लाइनमा दुईटा, 7 को लाइनमा दुईटा। 3 को लाइनमा तिनटा भने के हो भन्दा 33 सालमा, 36 सालमा, 37 सालमा, क्या अगाडि तिन तिन त छ नि त, यसै सम्झिनुहोस्, पछाडिको छोडिदिनुहोस् अहिले। भनेपछि 3 को लाइनमा तिनटा, 4 को लाइनमा दुईटा, अनि 5 को लाइनमा दुईटा, तर 6 को लाइन छैन, 6 को लाइन छोडेर 7 को लाइनमा दुईटा छ। पहिले यसरी सम्झिनुहोस्। भनेपछि तपाईँ के सम्झिनुभयो भन्दा 3 को लाइनमा तिनटा, 4 को लाइनमा दुईटा, 5 को लाइनमा दुईटा, 6 को लाइनमा छैन, 7 को लाइनमा दुईटा। 3 को लाइनमा 33, 36 र 37, 33, 36, 37 तिनटा, तेस्रो पटक संशोधन भयो, पहिलो, दोस्रो, तेस्रो पटक। 4 को लाइनमा दुईटा, 45 र 49, चौथो र पाँचौँ, 45 साल, 49 साल। त्यही 49 सालमा चाहिँ यो पाँचौँ संशोधन हुँदै गर्दा चाहिँ के हो, शिक्षा नियमावली पनि अर्को आएको, भनेपछि 45 र 49 भयो। क्लियर भयो पाँचवटा। 3 को लाइनमा तिनटा, 33, 36 र 37, 33, 36 र 37, 3 को लाइनमा तिनटा। 4 को लाइनमा दुईटा, 45 र 49, 45 र 49 4 को लाइनमा। अब 5 को लाइनमा दुईटा, 55 र 58, छैटौँ र सातौँ संशोधन, 55 र 58, छैटौँ र सातौँ संशोधन। त्यो पनि क्लियर हुनुभयो होला। 5 को लाइनमा दुईटा, 55 र 58। अब 6 को लाइनमा छैन, 7 को लाइनमा 73 र 74, 73 र 74। एकचोटि सम्झने प्रयास गर्नुहोस् त।
शिक्षा ऐनको प्रमाणीकरण र लागू त 28 28 छोडिदिनुहोस्, 5 महिना 24 गते, 7 महिना 15 गते, यसलाई धेरै अहिले ध्यान नदिनुहोस् है। 5 महिना 24 गते, 7 महिना 15 गते 28 सालमा सम्झिनु भएको छैन होला सायद, सम्झिनु पनि पर्दैन अहिले। 28 सालमा 28 साल 5 महिना 24 गते, 7 महिना 15 गते नसम्झिनुहोस्। 3 को लाइनमा 3टा, 33, 36, 37, 4 को लाइनमा 2टा, 45 र 49, 5 को लाइनमा 2टा, 55 र 58। भनेपछि 3 को लाइनमा 3टा, पहिलो दोस्रो तेस्रो संशोधन, अनि 4 को लाइन 2टा, चौथो र पाँचौँ संशोधन, अनि 5 को लाइनमा 2टा, छैटौँ र सातौँ संशोधन। त्यही भएर 58 साल 10 महिना 25 गते यो कुन संशोधन हो? सातौँ संशोधन हो। 55 10 1 कुन संशोधन हो भन्दा यो छैटौँ संशोधन हो। भनेपछि हामी छैटौँ सातौँसम्म क्लियर। अब आठौँ र नवौँ चाहिँ 73 र 74। एउटा 73 धान दिवसको दिन, 73 3 15, 73 3 15। सबैभन्दा बढी शिक्षा ऐनमा आमूल परिवर्तन ल्याउने भनेको एउटा 58 10 25, अर्को 73 3 15। यो सातौँ र आठौँ संशोधनले चाहिँ अलिक आमूल परिवर्तन ल्याउन खोजेको, आमूलै परिवर्तन ल्याउन खोजेको छ। र अन्तिमको 74 7 6, 74 7 6 भन्दा यतापट्टि केही संशोधन बन्नको निमित्त ऐन त बन्यो, विधेयक चाहिँ बन्यो, तर पनि संशोधनै भने भएको छैन। 74 7 6 भनेपछि नवौँ पटक संशोधन भएको हो यो अहिलेको हाल लागू भइरहेको शिक्षा ऐन 2028। क्लियर हो? 28 5 महिना 24, 28 7 महिना 15 गते। यो के हो भन्दा प्रमाणीकरण र लागू, प्रमाणीकरण र लागू 28 7 28 5 24, 28 7 15। अब त्यसपछि संशोधन भने पहिलो 3, 3 को लाइनमा 3टा के भयो? 33 भयो, 36 भयो, 37 भयो, 3 को लाइनमा 3टा। त्यसभन्दा पछाडि 4 को लाइनमा 2टा, 45 र 49, चौथो र पाँचौँ संशोधन। अनि 5 को लाइनमा 2टा, छैटौँ र सातौँ, 55 र 58। 6 को लाइनमा छैन। 7 को लाइनमा हेरौँ 73 र 74। किन अगाडिको 2000 2000 2000 कण्ठ गर्नु पर्यो? अगाडिको 2000 2000 2000 भनिरहनु पर्दैन। अब हामी केटाकेटी होइनौँ। जमाजमी हामीलाई के चाहियो? 33, 36, 37, 45 र 49, 55 र 58, 73 र 74, यतिसम्म चाहिँ कन्सेप्ट क्लियर गर्नुहोस्। भनेपछि हामी अब के जान्यौँ भन्दा शिक्षा ऐन 2028 को संशोधन मितिहरू जान्यौँ। अब हामी शिक्षा ऐन 2028 को संशोधन त भयो, अब शिक्षा ऐन 2028 मा व्यवस्था भएका परिभाषाहरू के छन् त? शिक्षा ऐन 2028 मा व्यवस्था भएका अथवा उल्लेख गरिएका परिभाषाहरू के छन्, यसको बारेमा चर्चा गरौँ। शिक्षा ऐन 2028 मा दिएको परिभाषा। पहिलो कुरा परिभाषा के के छन् सम्झिनुहोस्। एउटा प्रारम्भिक बाल कक्षाको बारेमा परिभाषा छ, अर्को प्राथमिक शिक्षा, अर्को आधारभूत शिक्षा, अर्को माध्यमिक शिक्षा, अर्को विशेष शिक्षा, अर्को समावेशी शिक्षा, अर्को सामुदायिक विद्यालय, अर्को संस्थागत विद्यालय, अनि अर्को चाहिँ स्थायी, अर्को अस्थायी, अर्को आवासीय अनुमति पत्र। यो यति कुरा चाहिँ के छ भन्दा शिक्षा ऐन 2028 को परिभाषामा छ। अब हामी परिभाषा एक एक गरी तपाईँलाई पनि थाहा भएको र म तपाईँहरूलाई थाहा भए पनि यसको बारेमा सम्झाउनको निमित्त एक एक गरी यहाँहरूको सामु पस्किने अनुमति चाहन्छु। पहिलो कुरा प्रारम्भिक बाल शिक्षा, बाल शिक्षा कक्षा होइन, बाल शिक्षा। प्रारम्भिक बाल शिक्षा 4 वर्ष पुरा गरेका बालबालिकालाई, 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा शिक्षा दिने विद्यालय चाहिँ प्रारम्भिक बाल शिक्षा हो। यति सम्झिनुहोस्, प्रारम्भिक बाल शिक्षा भनेको 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्ष दिने शिक्षा नै के हो? प्रारम्भिक बाल शिक्षा। दोस्रो प्राथमिक शिक्षा। ऐन कानुन ऐनले अहिलेसम्म पनि यो प्राथमिक शिक्षा भनेर राखेको छ, त्यो चाहिँ कक्षा 1 देखि कक्षा 5 सम्म, कक्षा 1 देखि कक्षा 5 सम्म दिने शिक्षा के हो? प्राथमिक शिक्षा। क्लियर हुनुहुन्छ यो पनि। 1 देखि 5 कक्षासम्म दिने शिक्षा प्राथमिक। अब आधारभूत, यहाँनिर बुझ्नु पर्ने कुरा, आधारभूत भनेपछि कक्षा 1 देखि 8 भन्ने बुझिन्छ, यो होइन। शिक्षा ऐनले के राखेको छ भन्दा प्रारम्भिक बाल कक्षादेखि, बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा चाहिँ के हो? आधारभूत शिक्षा। त्यही भएर शिक्षा ऐन अनुसार संरचना के हो भन्दा यहाँ 9 वर्ष भयो, प्रारम्भिक बाल शिक्षा 1 वर्ष, अनि 8 कक्षासम्म 8 वर्ष, 8 1 9, 9 प्लस 4 भएको ऐन अनुसार प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा चाहिँ के हो भन्दा आधारभूत शिक्षा, यो पनि क्लियर। माध्यमिक शिक्षा कक्षा 9 देखि कक्षा 10 होइन, कक्षा 9 देखि कक्षा 12 सम्म दिने शिक्षा, कक्षा 9 देखि कक्षा 12 सम्म दिने शिक्षा के हो भन्दा माध्यमिक शिक्षा। हस्, अब हामी बुझ्यौँ प्रारम्भिक बाल शिक्षा 4 वर्ष पुरा भएकोलाई 1 वर्ष दिने शिक्षा, प्राथमिक शिक्षा कक्षा 1 देखि 5 सम्म दिने शिक्षा, आधारभूत शिक्षा कक्षा प्रारम्भिक बाल कक्षादेखि बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा, माध्यमिक शिक्षा 9 देखि 12 सम्म दिने शिक्षा।
अब अर्को कुरा यो विशेष शिक्षा र समावेशी शिक्षा भन्ने छ। यो विशेष शिक्षा र समावेशी शिक्षा तपाईँहरू धेरै झुक्किन सक्नुहुन्छ। एउटा नझुक्किने पोइन्ट छ, म तपाईँहरूलाई जानकारी गराउँछु। अरू सबै एउटै छ, जस्तो दृष्टिविहीन, बहिरा, अटिजम, सुस्त श्रवण, बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई, यहाँसम्म एउटै, विशेषको पनि एउटै, समावेशी पनि एउटै। पहिलो कुरा के सम्झिनुहोस् भने समावेशी भनेको सबैलाई समान तरिकाले भन्ने सम्झिनुहोस्, विशेष भनेको चाहिँ सकारात्मक विभेद भन्ने सम्झिनुहोस्, यो चाहिँ समता हो। त्यही भएर विशेष भन्ने बित्तिकै छुट्टै समूहमा राखी विशेष प्रकारले दिने शिक्षा चाहिँ विशेष, छुट्टै समूहमा राखी विशेष प्रकारले दिने। तर नियमित शैक्षिक पद्धतिको आधारमा जस्तो सबैलाई घटीबढी नगरिकन एउटै कक्षामा राखेर नियमित शैक्षिक पद्धतिको अधीनमा रहने दिने शिक्षा चाहिँ भेदभाव नगरिकन दिने शिक्षा चाहिँ समावेशी। क्लियर हुनुभयो? विशेष भनेको चाहिँ छुट्टै समूहमा राखी विशेष प्रकारले दिने, छुट्टै समूहमा राख्नु पर्यो, विशेष प्रकारले दिनु पर्यो। समावेशी चाहिँ त्यो होइन, नियमित शैक्षिक पद्धतिको अधीनमा रही, नियमित शैक्षिक पद्धतिको अधीनमा रही भेदभाव नगरिकन दिने शिक्षा चाहिँ के हो भन्दा समावेशी। अब क्लियर। अगाडि चाहिँ दृष्टिविहीन, बहिरा, अटिजमा, सुस्त श्रवण, बौद्धिक वा शारीरिक रूपले अपाङ्ग भएका, यो सबै कुरा के छ? एउटै छ, यसमा नझुक्किनुहोस्। विशेष प्रकार भन्ने बित्तिकै विशेष शिक्षा है, नियमित शैक्षिक पद्धति भन्ने बित्तिकै चाहिँ कहाँ आउनु पर्यो भन्दा समावेशी। यो दुईटा कुरा ख्याल गर्नु नै भयो। अब सामुदायिक विद्यालय र संस्थागत विद्यालय हेर्नुहोस् है, यो सामुदायिक विद्यालय र संस्थागत विद्यालय, यहाँ यो दुईटा कुरामा के ख्याल गर्नुहोस् भने सामुदायिक र संस्थागतमा नियमित अनुदान पाउने भनौँ भने सामुदायिक, नियमित अनुदान नपाउने भनौँ भने संस्थागत। जस्तो नियमित भनेको के भन्दा छात्रवृत्ति नियमित, दिवा खाजा नियमित, मसलन्द नियमित, विभिन्न शीर्षकहरूमा पैसा नियमित, अर्थात् शिक्षक तलब भत्ता नियमित। यो चाहिँ नियमित भन्ने शब्द आउँदा सामुदायिक। अब नियमित चाहिँ नआउने, कोही कोही बेलामा कुनै न कुनै अवस्थामा दिन चाहिँ सक्छ भनेको नियमित अनुदान नपाउने चाहिँ संस्थागत, नियमित अनुदान पाउने सामुदायिक, नियमित अनुदान नपाउने संस्थागत। यति बुझ्नु पनि भयो। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने सामुदायिक, नेपाल सरकारबाट नियमित अनुदान नपाउने चाहिँ के हो? संस्थागत। सामुदायिक र संस्थागत क्लियर। अब हामी जाउँ अनुमति र स्वीकृति। यो के बुझ्नुहोस् भने अनुमति स्वीकृति हेर्नुहोस् त, अनुमति भनेको चाहिँ यो अस्थायी प्रकृतिको हुन्छ भन्ने बुझ्नुहोस्, अस्थायी, दिगो हुँदैन, निश्चित समयको लागि दिएको हो यो। भने स्वीकृति भनौँ भने चाहिँ यो चाहिँ स्थायी हुन्छ भन्ने सम्झिनुहोस्, यति शब्द। अनुमति भनेको चाहिँ निश्चित समयको लागि कुनै अनुमति दिएको, गर है भनेको नेपाल सरकारले स्थायी स्वीकृति र सहायता गरि नसकेको तर विद्यालय खोल्न वा थप कक्षा सञ्चालन गर्न चाहिँ गर्दै गर नि त अहिले भनेर अस्थायी रूपमा दिएको स्वीकृति चाहिँ अनुमति हो। तर तोकिए बमोजिमको शर्त सबै पुरा गरेर विद्यालयलाई नेपाल सरकारले दिएको स्थायी स्वीकृति, स्थायी रूपमा भनेको पछिसम्म गरी दिगो हुने गरी दिएको चाहिँ स्वीकृति। भनेपछि के बुझ्नुभयो? अनुमति भनेको क्षणिक अस्थायी, स्वीकृति भनेको स्थायी। अब जाउँ अभिभावक। अभिभावक चाहिँ के त भन्दा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको अभिभावक भनेर जनिएको जो व्यक्ति हुन्छ त्यो चाहिँ के हो भन्दा अभिभावक हो। जहाँ के हुनु पर्यो? अध्ययनरत विद्यार्थीको अभिभावक भने विद्यालयको अभिलेखमा जनिएको व्यक्ति के हुन्छ? अभिभावक। तर यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के छ भने यो विद्यालय व्यवस्थापन समिति गठन गर्ने क्रममा चाहिँ अभिभावक भन्नाले बाबा मम्मी, बुबा मम्मी, बुबा आमा, बाजे बजै, यतिलाई मात्रै अभिभावक भनेर जनाइन्छ। केमा भन्ने सन्दर्भमा चाहिँ यो विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा चाहिँ अभिभावक। तर यहाँ अभिभावक चाहिँ अध्ययन गर्ने विद्यार्थीको जो कोही हुनसक्छ, संरक्षक पनि को हुनसक्छ, अभिभावक हुन्छ भनेर व्यवस्था गरेको छ। यसरी शिक्षा ऐनले 2028 परिभाषा गरेको छ। अब हामी एकचोटि अन्तिममा शिक्षा ऐन 2028 राखेको परिभाषा सटिकमा छोड्नु। प्रारम्भिक बाल शिक्षा 4 वर्ष पुरा गरेको बालबालिकालाई 1 वर्षको दिने शिक्षा, प्राथमिक शिक्षा कक्षा 1 देखि 5 सम्म दिने शिक्षा, आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा, माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्म दिने शिक्षा, विशेष शिक्षा विशेष प्रकृतिको छुट्टै समूहमा राखिदिने शिक्षा, समावेशी शिक्षा नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा है, यो समावेशी। अर्को कुरा सामुदायिक विद्यालय, सामुदायिक नियमित अनुदान पाउने गरी पाएको अनुमति, नियमित अनुदान पाउने गरी, संस्थागत नियमित अनुदान नपाउने गरी अनुमति प्राप्त, सामुदायिक र संस्थागत। अनुमति र स्वीकृति, अनुमति भनेको अस्थायी, स्वीकृति भनेको स्थायी।
सधैँको लागि। अनि त्यसपछि अभिभावक भन्नाले यो विद्यार्थीहरूको अभिभावक भने विद्यालयको अभिलेखमा जन्मिएका व्यक्तिहरू सबै के हुन् भन्दा अभिभावक हुन्। भनेपछि हामीले आजको यस भिडियोमा शिक्षा ऐन 2028 कसरी आयो, त्यसको इतिहास के रहेछ र शिक्षा ऐन 2028 को संशोधन जारी कहिले कहिले भयो र शिक्षा ऐन 2028 ले राखेका परिभाषाहरू, मुख्य मुख्य परिभाषाहरू चाहिँ के के रहेछन् त भन्ने विषयमा यस भिडियोमा हामीले चर्चा गर्यौँ। अब आउँदो अर्को भिडियोमा चाहिँ शिक्षा ऐनभित्रका विषयगत विद्यालय स्थान समितिको छुट्टै, जिल्ला शिक्षा समिति, गाउँ या नगर शिक्षा समितिको छुट्टै, शिक्षक सेवा आयोगको सम्बन्धी छुट्टै, दण्ड सजाय सम्बन्धी व्यवस्था छुट्टै, यी छुट्टा छुट्टै विषयमा रहेर हामी चर्चा परिचर्चा गर्ने नै छौँ। यहाँहरूलाई आशा छ यस भिडियोमा यहाँहरूले इन्जोय गर्नुभयो होला र तपाईँहरूको शिक्षक सेवा आयोगमा लिइने विभिन्न नियुक्ति, बढुवा, अध्यापन अनुमति पत्रसँग सम्बन्धित यसले केही भए पनि सहयोग गर्नेछ भन्ने म विश्वास राख्दछु। आगामी दिनमा यस्तै भिडियोहरू अरू सुन्न र देख्न हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर उमेश बुढाथोकी सर्च गरी यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र जति सक्दो धेरैलाई बाँड्नको निमित्त सेयर पनि गरिदिनु होला। शिक्षा भनेको यस्तो चिज हो जसले जति धेरै बाँड्यो उसलाई त्यति धेरै नै आउँछ। यति भन्दै यहाँहरूको समय शुभ रहोस्। हास, नमस्कार, जय शिक्षा।